स्वस्थानी माता है, स्वस्थानी माताले सबैलाई रक्षा गरोस् भन्दै आज पनि हजुरहरूलाई श्री स्वस्थानी माताको कथा श्रवण गराइरहेको छु है। र हजुरहरूको पनि इच्छा पुरा होस् र हजुरहरूको पनि घर घर गृहस्थीमा सुख शान्ति होस् भन्नुको निमित्त अनि हजुरहरूको माया सपोर्टले म पनि एकदमै खुसी ह्याप्पी छु है। र भन्दै आज चाहिँ हिजो मैले 14 र 15 को अध्याय पढेँ है, आज 16 अध्याय पढ्दैछु। लामो हुन गएमा एक अध्याय मात्रै हुन्छ, छोटोमा दुई अध्याय हुन्छ र तपाईँले एकदम मनबाट सुनिदिनु भयो भने तपाईँको पनि इच्छा पुरा हुनेछ र राम्रो घरमा परिवार हो, परिवारमा सुख शान्ति होस् भन्दै मैले सुनाउँदैछु ल। जय श्री स्वस्थानी माता। अब 16औँ अध्याय कुमारजी गर्नुहुन्छ। हे अगस्त्य मुनि, फेरि एक दिन वन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी सस्लेन्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग रूप भएर विहार गर्न गरिरहेका थाहा पाई आफू पनि बागमती नदीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाई सकेसम्म सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगतमाता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ। अत हामीमाथि दया गरी दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण हो, सस्लेन्तक वनको नेतृत्व कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नुभएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनु भएको हुनाले म पनि यहाँ आएर स्वामीको आराधना गरेर बसिरहेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए, तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान आयो। त्यही बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई पारैबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। हामी अनाथ भएका देवगणहरूमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यहाँ सुन्दर मृगको नजिकै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर महादेव चैतन्य हुनु भएन। अत अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री महाविष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाते। मृगको सिङको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिङ तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौँ भनेर डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भए, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, प्रभु, हामीले ठुलो अपराध गर्यौँ, त्यो क्षमा गरी त्यो हामीहरूको हातमा रहेको यो यी सिङको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। यति अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिङ भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरे। इन्द्रको हातको इन्द्रलोकमा, विष्णुको हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्यमण्डल नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थान गरेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना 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 आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको पूजा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुराको नसाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्यायो र महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउनस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेको पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा दिई लगाइदिनु भयो। रावण पनि गजनीलाई बोकेर जगजननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, ए महाराज, तिमी को हौ? कहाँबाट आइरहेका छौ? यी बोकेर ल्याएकी को हुन्? यिनीहरू कहाँ यिनलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुकाउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्? यस कुराको झन् आश्चर्य छ। बरु शिवजीकी प्रियतम साँच्चैकी पार्वती लैजान मन भए आफू बसेको आसनमुनि लुकाइराखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्ताएर पार्वतीलाई त्यही छाडी कैलाशतर्फ लग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आदर साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिदिए। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसनमा लुकाइराखेकी पार्वती मलाई बक्सियोस्। त्यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जलन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधी। जलन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनी, हे स्वामी, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र? तिनीलाई देख्न पाए हजुर झन् के गर्नुहुने थियो भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको त्यति कुरा सुनेर जलन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जलन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जलन्धरको छल भन्ने बुझी आफ्ना गहनहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाली राखे। आफू भित्र गएर विष्णु भगवानको आराधनामा लाग्नुभयो। विष्णु तुरन्त आएर, हे पार्वती, मलाई किन सम्झिनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुररी, महादेव जल क्रीडा गर्न मानसरोवर पाल्नु भएको मौका पारेर पापिष्ट जलन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुनु गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यही गरी बक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगत जननी, हजुरमाथि पाप चिताउने त्यस जलन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु। तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महन्ते कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय विष्णु मानसरोवर गमन नाम षष्ठोदशो अध्याय। एक साथ बोलो श्री स्वस्थानी माता की जय। अब 17औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जलक्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएका विष्णुलाई देखेर शङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, किन के काम परेर तिमी यहाँ यस्तो वेगसँग यहाँ आयौ? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आएपछि जलन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेछ। अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब त हजुर चाँडै कैलाश जानुहोस्। म त्यो जलन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर शीघ्र आउँछु। विष्णुको त्यस्तो वचन सुनेर राजहंस स्वरूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य डकाएर आऊ। पापिष्ट जलन्धरलाई नमारी छाड्ने छैन। यति भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर जानु पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जलन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जलन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डकाउन गएका छन्। तिनी आउन साथ वृद्ध युद्ध गरी त्यसलाई मार्नेछु। उता जलन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछिन्, देख्नुभयो? वृन्दाको प्रश्न सुनेर विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराई फर्केर आएँ। विष्णुको त्यसको कुरा सुनि वृन्दाले यी जलन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युद्ध युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी तीन बाचा गराएर म फर्केर नआइन्जेलसम्म यही बसिरहनुहोला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दा 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर त्यही बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको र त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिरहेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे वीर, तिमी अन्तपुरमा जलन्धरको घर गई वृन्दाले थुनिरहेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जलन्धरको घर पुगी अलख निरञ्जन जगाए। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखी, यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा भिक्षा माग्न पनि कहिले आएको थिएन। अत यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्दछ। यस्तो निश्चय गरेर योगीराज, मेरो घरमा के काम माग्ने इरादाले आयौ भन। यति वृन्दाले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने र जे मागे पनि दिनेछु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनिराखेको मानिस मलाई देऊ। योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आएपछि के उत्तर दिने, नदिउँ भने बाचा हारियो, अत वचन अनर्थ गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठामा झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्ध्यान भएर कैलाश पुगी शिवजीलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डकाउन आएको, आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुभयो होला भनी गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जलन्धरलाई चेत आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भनी आफ्नो घर गयो। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुर्मुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण जम्मा गरी सबैजना मिलेर पापिष्ट जलन्धरलाई मारेर आऊ भन्नुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देव ऋषि, तिमी गएर जलन्धरलाई भन, देवताहरू तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जलन्धरको घरतिर गए। उता जलन्धर घर आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जलन्धर भन्न लाग्यो, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो गोडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा र गरुडको ठुलो शब्दले चेत आयो र घर फर्केर आएँ। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर माग्यो र उसैलाई दिए। आफ्नो स्वामी स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जलन्धरले त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संयोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो। नारदले, हे जलन्धर, तिमी कहाँ जान हिँडेका भनी सोधे। जलन्धरले केही होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जलन्धर, मिथ्या किन बोल्छौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसके। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ। प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाइँ गर्न आइरहेको छ। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्त जानातिर मन नलगाएर आफ्नो सङ्ग्रामको तयारी गर। यति भनेर नारदजी फर्किए र जलन्धर पनि घर भित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्ना सेनालाई लडाइँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जलन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनुभयो। जलन्धरका सेना र देवताहरूको जमघट भयो र घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्र प्रहार गरे। जलन्धरले ती सबै शस्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। यो गदाले पनि जलन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि के छोएन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाए। हामीले जलन्धरलाई मार्न सक्दैनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जलन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट पारी जलन्धरलाई मार्न सकिँदैन। त्यसर्थ तिमी फेरि गएर जलन्धरको रूप लिई आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जलन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जलन्धरको रूप लिई वृन्दाको सत्य रकाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए आए भनी वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुनि जलन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लगेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खाना दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिनुभयो। भोलिपल्ट बिहान हुनासाथ जलन्धरको रूप छाडी शङ्ख, चक्र, गदा, पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाले त्यति भन्न साथ विष्णुले हाँस्दै भन्नुभयो, वृन्दा, तेरो स्वामी जलन्धरलाई महादेवले हिजै मार्नु सक्नुभयो। अब केही बेरमा तैँले समाचार पाउनेछस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ मन्ते कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय वृन्दा पतिव्रता धर्म हरण नाम सप्तदशो अध्याय। एक साथ बोलो श्री स्वस्थानी माता की जय।
यो चाहिँ के हो?
एकछिन ल, भिडियो हुँदैछ। र यस्तै प्रकारले है श्री स्वस्थानी परमेश्वरीको कथा हजुरहरूलाई सुनाउँदैछु है। र भगवान्को पालादेखिकै यस्तो रिस राग यस्तो भन्ने चाहिँ हुन्छ र कतिवटा भगवान्हरूले पनि कतिवटा कुरोहरू सहेर, कति कुरोहरू दुःख झेलेर सबै गरेको छ भने हामी त मानव हो है। र यो कलियुगमा हामीले भगवान्को यसरी हामीले श्रवण गरेर यसमा कतिवटा ज्ञानहरू छ होइन। एउटा पतिव्रता नारीको कति ठुलो सहयोग हुँदो रहेछ भन्ने यो उयोबाट चाल पाइयो है। पतिव्रत भनेर चाहिँ, पतिव्रत छ भने चाहिँ आफ्नो पतिलाई कतिको रक्षा हुँदो रहेछ भन्ने कुराहरू पनि चाल पायौँ है। र कतिवटा अब त्यस्तो कतिवटा कुराहरूले हामीलाई एकदमै राम्रो एउटा स्वस्थानीको है, परमेश्वरीको हामीले कथा यसरी श्रवण गर्नु र भन्नु सुन्नु पाउँदा हामीलाई पनि खुसी लाग्छ। र यस्तै प्रकारले सबै सबैको रोग कष्ट हरण हुँदै जाओस् है। र स्वस्थानी माताले हामीलाई पनि रक्षा गरोस्, सबैलाई सुन्नेलाई है, सबैलाई नै एकदमै मनहरूको पनि आत्माले शान्ति पाओस् भन्दै सबलाई जय श्री स्वस्थानी माता।